हेलो स्टुडेन्ट्स, आज हामी पढ्न जान्छौँ क्लास 12को एक्जाम फोकस क्वेसन जुन आउँछ 5 मार्क्सको। यो छ हाम्रो share allotment stage, share first and final call र फर्फिचर इन्ट्रीको एउटा टाइम स्ट्याम्प पनि हालिदिएको छु। सी here होइन, यो टाइम स्ट्याम्पमा जुन छ त्यहाँ टाइममा क्लिक गरेर you can check it out as well. So here is the question. आज हामी गर्दैछौँ 2078मा आएको सेट सीमा आएको क्वेसन है, क्वेसन नम्बर 9। सो यसमा पनि त्यही सेयर मैले अघि भनिहालेँ, share allotment, first and final call र फर्फिचर गरेर 5वटा इन्ट्री गर्नु पऱ्यो। यहाँ दुईवटा, यहाँ दुईवटा, यहाँ एउटा इन्ट्री होइन, यति गरेको 5 मार्क्स हो है। ल अब बिफोर स्टार्टिङ क्वेसनको solution I would go in detail about the question होइन, म जहिले पनि त्यही नै गर्छु। अब होइन तपाईँलाई क्वेसन सिधै आउँछ भने you can skip that, time stamp use गर्नुहोस् होइन, मजाले स्किप गर्नु, डाइरेक्ट सोल्युसनतिर लाग्नुहोस् है त। सो let's start, क्वेसनको एक्सप्लेन है गरौँ है त। पहिला सुरुमा चाहिँ क्वेसनमा के भनेको छ है, जहिले पनि हेर्ने बेला कम्पनी पोइन्ट अफ भ्यूबाट हेर्नु, I am the company owner, you are the company owner, त्यो एङ्गलबाट हेर्ने है। So a limited company issue 10,000 shares of 100 each payable as follow. हामीले पारमा इस्यु गरेको छौँ, 10,000 किता सेयर इस्यु गरेको, जसमा 100 रुपियाँ पैसा 30 रुपियाँ एप्लिकेसनमा, 40 एलोटमेन्टमा र 30 फर्स्ट एन्ड फाइनल कलमा लिन्छौँ। अब application receive for 20,000 shares, हामीले 10,000 बेच्न गएको थियौँ, 20,000 आयो, डबल एप्लिकेन्ट आयो, सबैलाई दिन सकिँदैन। के गर्यौँ त भन्दाखेरि 4,000 एप्लाई गर्नलाई 4,000 सेयर नै दियौँ, फाइन। अर्को 12,000 एप्लाई गर्नलाई जम्मा 6,000 दिएको छौँ, आधी मात्रै दिएको छौँ है। अब यो केसमा अलिकति ध्यान दिनु यहाँ, यसले गर्दा अलिकति इम्प्याक्ट पर्न सक्छ पछिसम्म है। अर्को चाहिँ 4,000 एप्लाई गर्नलाई चाहिँ निल, एक किता पनि सेयर दिएनौँ, फिर्ता गरेको थियौँ है। And excess money paid on application were utilize towards the money due on allotment. एलोटमेन्टमा utilise गर्ने भनेको छ, जुन पैसा उसले बढी तिरेको छ, पैसा बढी तिर्ने ग्रुप त यो सेकेन्ड ग्रुप हो, किनकि उसले त 12,000 एप्लाई गरेको थियो, 12,000 एप्लाई गरेको थियो, पऱ्यो 6,000, जसको बढी पैसा कति भयो त, 6,000 किताको त बढी पैसा तिर्यो, अनि एप्लिकेसन स्टेजमा लिएको 30 हो, भनेपछि 1,80,000 चाहिँ उसले बढी तिरेको छ होइन। हेर्दाखेरि त्यही त देखियो होइन, किनकि उसले त जम्मा उसलाई परेको जम्मा 6,000 हो नि त, तर सुरुमा उसले कति दिएको, 12,000 किता सेयरको दिएको छ इन्टु 30, यो दिएको छ 3,60,000 दिएको छ एप्लिकेसन गर्दाखेरि। अब उसलाई पऱ्यो कति, जम्मा 6,000 परेको छ भने चाहिँ त्योभन्दा बढी त उसलाई तिर्नु पर्दैन थियो एक्चुअलमा खासमा, त्यो त पछि थाहा हुन्छ नि त होइन। सो my into 30 गर्दाखेरि 180 भयो। सो उसले एक्स्ट्रा कति तिरेको त, 1,80,000 तिरेको हो एक्स्ट्रा हो। यो पैसा चाहिँ अब एलोटमेन्ट स्टेजबाट त, एलोटमेन्ट स्टेजमा त उसँग उठाउन पाउँदैन। अब एलोटमेन्ट स्टेजमा उसले कति तिर्नुपर्छ त, 6,000 सेयर उसलाई परेको हो इन्टु 40 रुपियाँ, भनेपछि यहाँ 40 रुपियाँ लिने हो नि त होइन एलोटमेन्टमा, that means 4,40,000। So 2,40,000मा उसले 180 तिर्दैन, बाँकी पैसा मात्रै तिर्ने हो। जस्ट याद गर्नु पऱ्यो, किन मैले यो गरेँ भन्दाखेरि यदि यो एमाउन्ट चाहिँ 180भन्दा कम आएको भए, त्यस्तो बेला चाहिँ अझै पैसा बढी भएको भए हामीले next stage share first and final call स्टेजमा पनि ट्रान्सफर गर्नुपर्ने हुन्थ्यो, एडजस्ट गर्नुपर्ने हुन्थ्यो। त्यही भएर चाहिँ मैले हेरिहालेको है, जस्ट रफली बुझाउनलाई मैले यहाँ गरिदिएँ, त्यही भएर क्वेसन मजाले बुझौँ भनेको है। ल अब यहाँ चाहिँ के भयो त, जस्ट एलोटमेन्ट स्टेजमा मात्रै ट्रान्सफर हुने रहेछ। अनि share holder holding 200 share fail to pay first and final call money, hence his share were forfeited. अब यहाँ चाहिँ एकजना सेयर होल्डर जोसँग 200 किता सेयर थियो, केटा मान्छे, उसले चाहिँ फर्स्ट एन्ड फाइनल कलमा पैसा तिरेन, त्यही कारण चाहिँ उसको फर्फिटर भयो अथवा जफत भयो भनेको छ है। ल सो क्वेसन क्लियर भयो, I guess clear भयो। सो अब चाहिँ लागौँ सोल्युसनतिर, फर्मेट बनाऊँ है त। मेरो चाहिँ फर्मेट रेडी भइसकेको छ, I guess हजुरको पनि फर्मेट रेडी भयो होला। सुरुमा हाम्रो सेयर एलोटमेन्ट स्टेज सुरु गरौँ है त। एलोटमेन्ट स्टेजमा सुरुमा के गर्छौँ त, मनी ड्यु इन्ट्री गर्छौँ, त्यसपछि हाम्रो मनी रिसिप्ट इन्ट्री गर्छौँ है। सो मनी ड्यु इन्ट्रीमा फर्स्टमा के हुन्छ त, जहिले पनि जुन स्टेजमा पैसा उठाएको त्यो स्टेजको नाम अनि क्रेडिटमा क्यापिटल सेयर क्यापिटल त हुन्छ नै, बिचमा अरू पनि आउन सक्छ तर त्यति चाहिँ एउटा हुन्छ नै। So share allotment account debit, एक लाइन खाली छोड्दौँ है, टु सेयर क्यापिटल अकाउन्ट। अब हाम्रो सेयर एलोटमेन्टमा पैसा उठाउनु पर्ने कति हो, 40 हो। केही एक्स्ट्रा लिएको छौँ हामीले, हेरौँ त है, केही एक्स्ट्रा लिएको छौँ, छैनौँ, I think केही पनि एक्स्ट्रा लिएको छैनौँ, 40 नै छ, पारमा इस्यु गरेको छौँ। सो भने 40 नै उठाउनु पर्ने, 40 नै उठाउँछौँ है। ल सो कति सेयर हो, 10,000 हो कि 20,000 हो त? हाम्रो जहिले पनि ओभर सब्सक्रिप्सन केसमा जति इस्यु छ त्योभन्दा बढी हुँदैन है। सो त्यही भएर 10,000 इन्टु 40, यहाँ पनि 10,000 into 40। So debit credit दुवैमा 4 लाख 4 लाख भयो, डन। सो नेरेसनमा being share allotment money due, done. अब सेकेन्ड इन्ट्री हाम्रो पैसा इन्ट्री, पैसा पाउने बेला। So bank account debit कल्स इन एरियर त यहाँ छ छैन नि त है। मैले क्वेसनमा क्लियरली बुझाइसकेँ, सो त्यही भएर टेन्सन भएन है। टु सेयर एलोटमेन्ट एकाउन्ट। अब सेयर एलोटमेन्ट पैसा कति आउँछ? खासमा आउनुपर्ने त 4 लाख नै हो, त 4 लाख पैसा आउँछ त? आउँदैन। मैले अघि पनि बुझाइहालेँ क्वेसनमा। यहाँ एउटा ग्रुपको यो 12,000 तिर्ने र 6,000 पर्ने ग्रुपको चाहिँ कति बढी पैसा तिरेको छ? 1,80,000 बढी पैसा तिरेको छ। यो पैसा त यहाँ एडजस्ट गर्नु पऱ्यो होइन। हामीले यो सेयर एप्लिकेसनको सेकेन्ड स्टेजमा देखाउँ, सेकेन्ड इन्ट्रीमा देखाउँथ्यौँ। अब यहाँ त गर्नु पर्दैन, रिक्वायरमेन्ट छैन। सो त्यही भएर मैले गइनँ। अहिले क्वेसन बुझाउन मैले मजाले बुझाइदिएको थिएँ होइन। जसले क्वेसन हेर्नुभयो I guess उहाँले मजाले बुझिहाल्नु भयो। सो मैले सिधै त्यही गएँ। अब यहाँ लेखौँ 4 लाख माइनस 1,80,000 कति आउँछ त? यो हुन्छ 2,20,000। सो यहाँ पनि 2,20,000। अब नेरेसन लेखौँ, बिङ के भएको यहाँ सेयर एलोटमेन्ट पैसा उठाएको, so being share allotment money received है, डन। अब सेकेन्ड स्टेज नाम के छ हाम्रो? Share first and final call. So बीमा share first and final call stage. ल, सो यसमा थर्ड इन्ट्री हुन्छ हाम्रो। यसमा पनि फर्स्टमा मनी ड्यु इन्ट्री, त्यसपछि आएर मनी रिसिभ इन्ट्री है। सो सेम माथि जे इन्ट्री गयो त्यही एकाउन्टको नाम मात्रै फरक हो, जुन स्टेजको नाम छ त्यही स्टेजको नाम हालिदियो, अरू सेम कपी पेस्ट हो है। तर यो मनी रिसिभमा चाहिँ अलिकति ध्यान दिनु। सो फर्स्टमा यहाँ share first and final call account debit to share capital account. कति पैसा हो? 10,000 सेयर किता छ, एक किताको हामीले कति लिन्छौँ? 30 रुपियाँ लिन्छौँ है। सो इन्टु 30 आयो, 3 लाख आयो। सो 3 लाख आउनुपर्ने भयो भनौँ न, आएको त छैन, आउनु त एकछिनपछि आउँछ। So being share first and final call money due, done. अब फोर्थमा के छ त? पैसा रिसिभ गर्ने हो। सो पैसा रिसिभ गर्दाखेरि ब्याङ्क एकाउन्ट डेबिट अनि क्रेडिटमा जुन स्टेजबाट पैसा उठाएको त्यो है, याद गरौँ है। सो ब्याङ्क एकाउन्ट डेबिट, एक लाइन खाली छोडिदिउँ, to share first and final call account. अब आउनु पर्ने त 3 लाख नै हो, 100% त्यही नै हो। 3 लाख पुरै आउँछ त? आउँछ कि आउँदैन? आउँदैन। किन आउँदैन यहाँ? किन भन्दाखेरि यहाँ कल्स इन एरियर छ। कल्स इन एरियर कति युनिट्सको हो हेरौँ त। यहाँ 200 सेयर होल्ड गर्नेको, share holder holding 200 shares, 200 किताब होल्ड गर्ने चाहिँ हाम्रो यो फर्स्ट एन्ड फाइनल कल तिरेको छैन। त्यही भएर चाहिँ यो चाहिँ अब 200 किताब होल्ड गर्ने त पैसा तिर्दैन। सो पैसा कति आएन त भन्दाखेरि 3 लाख आउनुपर्ने हो, माइनस 200 किताब होल्ड गर्नेले एक किताबको दर 30 रुपियाँ हो। सो त्यो 6,000 भयो, आउँदैन। सो आउने कति भयो त? 2,94,000 आयो। अब आउँछ डेबिटमा कल्स इन एरियर एकाउन्ट, यो डेबिट भयो, यही एमाउन्ट है, 200 कति रुपियाँ पैसा नदिएको त्यही एमाउन्ट लेख्छौँ, यो आयो 6,000। ल, डेबिट क्रेडिट बराबर आयो। अब नेरेसन लेखौँ, यहाँ भएको being share first and final call money received. Last है, लास्ट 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 लास्ट। ल, सो लास्टमा छ सेयर हाम्रो फर्फिचर इन्ट्री है, सेयर फर्फिचर स्टेज। अब सेयर फर्फिचर गर्नुमा के हुन्छ त? फर्स्टमा डेबिट, डेबिट जहिले पनि सेयर क्यापिटल हुन्छ। किन त? हामीले सुरुमा त सेयर क्यापिटल हेरौँ है, यहाँ एभ्री टाइम सेयर क्यापिटल यहाँ क्रेडिट गरेको छौँ, त्यसपछि यहाँ माथि पनि सेयर क्यापिटल क्रेडिट गरेको छौँ। किन भन्दाखेरि हामीले चाहिँ सेयर दिँदैछौँ, हाम्रो लाइबिलिटिज बढाउँदैछौँ होइन, ओनरसिप बढाउँदैछौँ, लाइबिलिटिज बढाउँदैछौँ, त्यही भएर सेयर क्यापिटल क्रेडिट गरेको थियो। अब यहाँ त जफत गरेपछि त हाम्रो सेयर क्यापिटल त घट्छ, त्यही भएर यो डेबिट हुन्छ है। रिजन पनि बुझौँ है, डाइरेक्टली जस्ट यो जर्नल डेबिट क्रेडिट मात्रै कन्ट्रोल गरेर काम चाहिँ छैन है। यो सर्ट टर्ममा काम होला, लङ टर्ममा it won't be useful. So concept पनि बुझौँ है। So share capital account debit, कति एमाउन्ट, कति सेयर हामीले फर्फिचर गरेको? 200 सेयर हो। सो 200 सेयरकै हुन्छ है, 200 सेयर अनि हामीले कतिसम्म पैसा उठाइसक्यौँ? 100 रुपियाँ नै उठाइसक्यौँ। यहाँ कम पैसा उठाएको त होइन नि है, 100 नै उठाएको छौँ। सो ठिक छ, फाइन, 20,000 भयो। त्यसपछि आएर के कारण फर्फिचर भएको? कल्स इन एरियर कारण होइन हो। कल्स इन एरियर हामीले कहाँ गरेको थियो? पहिला डेबिटमा गरेको थियो कति? 6,000 हो। यही नै एकाउन्ट, यही नै एमाउन्ट अब क्रेडिटमा हुन्छ है। सो फर्फिचर इन्ट्री गर्ने भए यो हुन्छ। So to calls in arrear account ए 6,000 है क्रेडिटमा। कसरी आएको? 200 इन्टु 30। बाँकी सबै हामीले जफत गर्छौँ जति उसले तिरेको छ। यो बाँकी 14,000 जान्छ हाम्रो यो सेयर फर्फिचर एकाउन्टमा है। To share forfeiture account done. यो हाम्रो ब्यालेन्सिङ फिगर नेसनल लेखिदिइहालौँ। सो के भएको हो यहाँ हाम्रो सेयर फर्फिट भएको त्यही लेख्छौँ है। Being share 200 shares forfeited है। ल डन, यति नै भयो। Yes, you guys did it. ल, सो यो is the complete solution. यदि केही कन्फ्युजन छ भने do comment, केही फिडब्याक भयो भने do comment, केही न केही कमेन्ट चाहिँ गरौँ है। Thank you so much यहाँसम्म मजाले हेरिदिनु भएकोमा। अनि अर्को कुरा है, I have created many contents, यो चाहिँ do check my YouTube channel as well. मैले मजाले कन्टेन्ट हालिदिएको छु, हेर्नुहोस् है। अब it's been 2 years gap, so I know त्यति धेरै भ्यू त छैन, तर बिस्तारै I know बढ्दै जान्छ है। Do check out that video. मैले रिसेन्टली सबै भिडियो हालिदिएको छु, हाल्दै गएको छु। अनि एकजना भाइ उहाँले चाहिँ रेगुलर हेर्नु भएको छ, shout out to him.
है।
Yeah, his name is Sujan, yeah Sujan I guess.
usually question cost sheet plus balance sheet पनि आउन सक्छ अथवा cost seat मात्र पनि आउन सक्छ।
Thank you so much Sujanji,
मैले चाहिँ आज cost seat मात्र Quality question.
do keep loving me like this. Thank you so much. ल आज दिनुभयो, thank you so much सबैलाई। Thank you, bye bye, have a good day.